धन्यवाद परमपिता परमेश्वरलाई। एकदमै जोडले ताली बजाउनुहोस्, आत्मादेखि सम्मान गर्नुहोस्। पिता परमेश्वर, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर यस समय हाम्रो आत्मामा विराजमान हुनुहुन्छ। हामी सम्पूर्णलाई काम गरिराख्नु भएको छ, उत्साहित बनाइराख्नु भएको छ। सर्वशक्तिमान परमेश्वरलाई साथसाथै आत्मादेखि हरेक रगत नसा हड्डीदेखि एकदमै करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदमै परमेश्वरको लागि जोडले ताली बजाउनुहोस्, आफ्नो लागि नि बजाउनुहोस्, हाम्रो अगुवाको लागि नि बजाउनुहोस्। हरेक दुःख कष्ट दलदल यसै समय यसै तालीद्वारा गइसक्यो भन्ने महसुस गर्नुहोस्। महसुस गर्यो त भइसक्यो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। त्यसै गरेर धन्यवाद गर्छु हामी सबैका अग्रज अगुवा यस समय पनि एकदमै परमेश्वरको आत्मा भएर परमेश्वरको शिक्षा दीक्षा दिइराख्नु भएको छ। हामी सबैको अगुवा को हुनुहुन्छ त? हाम्रो आँखाको नानीहरू हुनुहुन्छ होइन? आज हामीलाई सत्य सिकाउनु भयो, सत्य वचन खुलाउनु भयो र हामी यस समय पनि खडा भएर एकदमै सम्मानको साथ भन्नु सक्छौँ कि उहाँले दिनुभएको वचनले हामी तयारी भयौँ होइन? उहाँलाई दिनुभएको कसले त? परमेश्वरले। त सुशीला म्याम, प्रकाश सर र नानी बाबुमा पनि एकदमै समस्त फ्यामिलीमा पनि एकदमै शिर निहुराएर नमन भन्नु चाहन्छु। एकदम सुस्वास्थ्यको कामना गर्छु। एकदमै उहाँहरू स्वस्थ बस्नुभयो भने, परमेश्वरमा दिनरात बस्नुभयो भने हामीलाई पनि के राख्नुहुन्छ त? स्वस्थ राख्नुहुन्छ। हामीलाई ताजा ताजा एकदमै परमेश्वरले स्वर्गबाट दिनुभएका वचनहरू खुवाउनुहुन्छ त हामी पनि तयारी रहन्छौँ। त्यसै गरेर हामी सबैको अगुवा हुनुहुन्छ। यस समय एकदम कपन हाइटमा दुःखमा हुनुहुन्थ्यो, दलदलमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो। त परमेश्वर भेटेपछि के गर्नुभयो त? उहाँले पनि मैले मात्रै यो एकदमै सुख पाएर हुँदैन, मैले मात्रै यो सुख लिएर हुँदैन, सम्पूर्णलाई मैले दिनुपर्छ भनेर एकदमै 6 दिनमा तयारी भएर म सम्पूर्णको उद्धार गर्नेछु पिता, हजुरलाई पाएदेखि, हजुरलाई पाएर मैले लुकाएर राख्दिनँ भनेर आज कपन हाइटमा पनि एकदमै भव्य सभ्यको साथ एकदम दुःखी दलदलमा परेका, रोदनमा परेका, पीडामा परेकोलाई सम्पूर्णलाई उद्धार गरिराख्नु भएको छ। हामी सबैको यो काठमाडौँमा जति पनि ईश्वरको सन्तान छौँ, योभन्दा पहिला कहीँ पनि थिएन। हामीले न सच्चाइ चिनेको थियौँ, न कुनै मनुष्य चिनेको थियौँ। हामीलाई उद्धार गर्ने कोही पनि थिएन होइन? योभन्दा 8 वर्ष अगाडि म पनि एकदमै दुःखमा कहाँ गएको थिएँ त? कफन हाइटमा गएको थिएँ। त्यसैले जति पनि हामी परमेश्वरको सन्तानहरू छौँ, काठमाडौँमा जति पनि जे छौँ, सम्पूर्णको अगुवा को हुनुहुन्छ त? सन्तोषी म्याम, रबिन सर र नानीहरू दुईजना र उहाँको समस्त फ्यामिलीमा पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। एकदमै उहाँले गर्दा पनि आज सम्पूर्णले उद्धार पाउनु भएको छ। अहिले त ठाउँ ठाउँमै शिक्षा जान्नुभयो, ज्ञान जान्नुभयो, परमेश्वर चिन्नुभयो। अहिले त घर घरै, ठाउँ ठाउँमै, जिल्ला जिल्लै, गाउँ गाउँमा पनि छ। त त्यो बस्ती बस्तीमा बसाइदिने आत्मा दिने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। त्यसै गरेर एकदमै दुःख दलदलमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, एकदमै घर परिवारमा रोग अशान्ति थियो। त सबैजना एकदमै कहाँ जाने कसो जाने भनेर पनि हाम्रो घर परिवारमा पनि एकदमै दुःखै दुःख भइरहेको थियो। जस्तो राजु श्रेष्ठ सर, अधिकारी सर, कहाँ जाने त, अब कहाँ गएर उद्धार पाउने त होइन? कल्पना म्याडम, त हामीले सुसमाचार पायौँ त कफन गएर चाहिँ एकदमै उद्धार पाइन्छ भनेर चाहिँ त्यहाँ जानुभयो, तयारी हुनुभयो। तयारी भएर मैले पनि एकदमै यो लामो दूरीलाई एकदमै नजिक बनाइदिनुपर्छ, कति आउनु नसक्ने हुनुहुन्छ भनेर यस मैफीमा पनि एकदमै त्यसको बिरुवा लिएर रोप्नुभयो। आज सम्पूर्णले नजिक नजिक जति पनि टाढा छ म जानु सक्दिनँ भन्नेले पनि आज उद्धार पाउनु भएको छ। त यसै शाखाको अगुवाहरू हुनुहुन्छ Raju Shrestha sir, Raju Adhikari sir, Kalpana ma'am र नानी बाबुमा पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। र एकदमै रात दिन नभनिकन साथमा साथ, काँधमा काँध एकदमै सर म्यामलाई एकदमै यो अगाडि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर सर्नुहुने हैन, पाइलाहरू सार्नुहुने, हातहरू बटाउनुहुने, सम्पूर्ण दायाँ बायाँ बस्नुहुने ईश्वरका लिडरहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। आज जति पनि भजन गाउँछौँ, भजनमा उत्साहित हुन्छौँ, त्यो बाजाहरू बजाइदिनुहुन्छ, परमेश्वरलाई खुसी पार्नुहुन्छ। विश्व विनोद बाबुलाई पनि एकदमै सम्मान गर्नु चाहन्छु। आज उहाँद्वारा पनि एकदमै उत्साहित भजनहरू निकाल्नुभयो। यसै शाखाबाट एकदम उत्साहित भयौँ, अघि पनि भयौँ नि त होइन हामी त। मलाई पनि एकदमै सुसमाचार सुनाउनु भयो मेरो दिदीहरूले। उहाँहरू पनि जुन अवस्थामा हुनुहुन्छ एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्नु चाहन्छु। एकदम धेरै परिरहोस्, दुःख कष्ट केही पनि नआओस्। त मलाई ग्रहण चङ्गाई गरिदिनु भयो परमेश्वरको हात भएर, परमेश्वरको मुख भएर, परमेश्वरको आत्मा भएर। कपनमा हुनुहुने हामी सबैको अगुवा सन्तोषी म्याडमले फेरि पनि उहाँलाई एकदमै नमस्कार भन्नु चाहन्छु। आज यति उत्साहित, यति यो खुसीका दिन परमेश्वरद्वारा भएको त कसको आत्माबाट पायौँ त? मनुष्यको आत्माबाट। त परमेश्वरले पनि भन्नुभएछ नि, तिमीहरूलाई हरेक गर्ने कार्यहरू, हरेक दिने कार्यहरू मनुष्यमा दिनेछु, तिमीहरूलाई दिनेछु भन्नुभएको छ परमेश्वरले। त हामीद्वारा नै आज परमेश्वरले आफ्नो कार्य, आफ्नो चमत्कार देखाउनु भएको छ होइन त? हाम्रैद्वारा देखाउनु भएको छ नि त। कुनै परमेश्वर खडा भएर म परमेश्वर हो भन्नुभएको छैन, म परमेश्वर हुँ भनेर आउनु भएको छैन। सम्पूर्ण कार्य निको पार्ने, भला चङ्गा बनाउने, वचन दिने कसमा दिनुभएको रहेछ त? मनुष्यमै दिनुभएको छ। त मनुष्य परमेश्वर भन्नुहुन्छ, मैले तिमीहरूलाई मेरो स्वरूपमा बनाएछु भन्नुभएछ होइन परमेश्वरले। त हामी कसको स्वरूप रहेछौँ त? परमेश्वरको स्वरूप छौँ। त हामी कस्तो छौँ? एकदमै आज्ञाकारी। त्यसै गरेर एकदमै परमेश्वरमा भरोसा, रोग छैन मलाई, परमेश्वरमा ग्रहण गरे म तयारी भएँ, त्यस राज्यमा जानु पाए म निको हुन्थेँ, खुसी हुन्थेँ, अशान्तिबाट म बाहिर निस्किन्थेँ भनेर एकदमै परमेश्वरको राज्यमा परमेश्वरको सन्तानहरू एकदम पाल्नु भएको छ। हजुरहरूलाई पनि एकदमै परमेश्वरको पवित्र सन्तानलाई पनि म शिर निहुराएर नमन भन्न चाहन्छु। आज हजुरहरूबाट नै एकदमै ठुला ठुला गवाई होइन, ठुला ठुला वचन परमेश्वरले हजुर हामीलाई नै दिनुभएको छ। आज जति पनि बस्नुभएको छ सम्पूर्ण परमेश्वरको आशिष पाएको सन्तानहरू हुनुहुन्छ होइन त? आशिष पाएको सन्तान हुनुहुन्छ नि त। म आशिष पाएको सन्तान हो भनेर एकदमै ताली पिट्नुहोस् आफ्नो लागि। मलाई मेरो परमेश्वर पिताले एकदमै आशिष दिनुभयो, म तयारी भइसकेँ, म निको भइसकेँ, म कष्टमा थिएँ, एकदमै भलाचङ्गा भइसकेँ। परमेश्वरका स्वर्गका दरिला दरिला वचनद्वारा चाहिँ एकदमै म तयारी भइसकेँ। मलाई पनि त्यस्तै कष्ट थियो, नसाको बिमारी थियो, हरेक दुःख कष्ट थियो। तर मेरो दुःख मैले कहिले पनि हेर्दिनँ थिएँ। मेरो घरको हालत एकदमै कमजोरी हालत थियो। कुनै दिन एकदमै योभन्दा परमेश्वर नचिन्दा मजाले कमाइएको थियो, खाइएको थियो। तर त्यो पनि कस्तो तरिका भने त्यो आफ्नो थिएन, त्यो आफ्नोपन थिएन, आफ्नो कमाइ थिएन होइन। गरुन्जेल, खाउन्जेल, हिँडुन्जेल, खुसी हुन्जेल मात्रै आफ्नो थियो। त हामीमा कष्ट दुःख आयो, त्यो सबै कुरा टाढा भयो। त आजको दिनमा परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई हालत आओस्, वज्रपात परोस्, एकदमै चट्याङ परोस्, ढुङ्गाले थिचोस्, बलुवाले उडाओस्, हावाले उडाओस्, त त्यो बेलामा पनि म छु भन्नुभएको छ परमेश्वरले होइन। यो बेलामा पनि म छु भन्नुभएको छ। त्यो कष्टको दिनमा म छु। त्योभन्दा पहिला को थियो त हामीसँग? एकदमै हामीलाई खर्च गराउने दोस्रो आत्मा, पीडा ल्याउने दोस्रो आत्मा, घाउ खटिरा ल्याउने दोस्रो आत्मा, कमजोरीपन ल्याउने दोस्रो आत्मा, घर परिवार बिगार्ने दोस्रो आत्मा थियो। त आजको समय हामीसँग को हुनुहुन्छ त? स्वयं सर्वशक्तिमान परमेश्वरको आत्मा छ हामीसँग होइन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज धेरै उत्साहित, एकदम खुसी छु। हरेक कुरा खुसीमा दिनुभएको छ। कहिलेकाहीँ हालत आउँछ, कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ पीडा हुन्छ, तर त्यो एकदमै हामीलाई खारिनुलाई, खुसी हुनुलाई, त्यसमा थप गर्नुलाई हामीलाई त्यो हालत आउँछ।
कि त्यो समयमा पनि म छु है भनेर हामीलाई झटमा चेतावनी कसले दिनुहुन्छ त? परमेश्वर पिताले दिनुहुन्छ। त आज भन्नुभएको छ, तिमीहरूलाई मेरो स्वरूपमा बनाएको छु भने खुद तिमीहरू दरिला छौ, आँटिला छौ भन्नुभएछ परमेश्वर पिताले। यसमा पनि एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। आज त्यो दुःख छैन, बाबुमा ब्लड क्यान्सर थियो त्यो छैन, सरमा फोक्सो कुहिएको थियो त्यो छैन, ममा नसाको बिमारी थियो, खुट यसरी सिधा उभिनु सक्दिनँ थिएँ, एकदम कुप्रेर हिँड्नु पर्थ्यो, त्यो छैन हैन। दुर्घटना भयो, दुर्घटनामा पुरै यो हात पुरै टक्रा टुक्रा भएर भाँच्यो, आज त्यो छैन हैन। ती तीनवटा मानिसको मनमा चाहिँ नराम्रो नराम्रो सोचहरू आएको थियो, तपाईँको हात कुन्छ, तपाईँको यस्तो हुन्छ, तपाईँले काम गर्नु सक्नुहुन्न भनेर सोचहरू त्यस्ता त्यस्ता आएको थियो भने आज त्यस्ता सोचलाई पनि बदलिदिनु भयो कसले त? परमेश्वरले। आज तीनटा स्टिल लाउनु परेन, चिर्नु परेन हैन। आज सक्लो हात तपाईँहरूले देख्नु भएको छ, तपाईँले काम गर्नु सक्नुहुन्न भन्थ्यो, तर कतिपय यो गवाई एकदम परमेश्वरको गवाई हो, परमेश्वरले दिनुभएको, कुनै मलाई घर परिवारले दिएको गवाई होइन। आज जति पनि लिडरजन हुनुहुन्छ, जति पनि हजुरहरू हुनुहुन्छ, आत्मिक सन्तान हुनुहुन्छ, यो नसोच्नुहोस् कि मलाई मेरो परिवारले, मेरो पैसाले, मेरो इष्टमित्रले चाहिँ मलाई एकदमै भला चङ्गा बनाएको भनेर नसोच्नुहोस्। मलाई परमेश्वरले चङ्गा बनाउनु भएको, परमेश्वरले ठिक गराउनु भएको, परमेश्वरले मेरो काम बनाउनुहुन्छ भनेर खुसी हुनुहोस्। परमेश्वरमा खुसी हुनुहोस्, दिनरात परमेश्वरमा खुसी हुनुहोस्, मनुष्यमा बिल्कुलै नहुनुहोस्। मनुष्यमा किन हामी भएर हिँडेकै हो, मनुष्यमा हामीले भरोसा गरेकै हो। कति विश्वास दिलाउनेले पनि एकदमै विश्वास, तिमीमा त मेरो त यति विश्वास छ, यति आत्मिकता छ, यति घनिष्ठ छ भन्नेले पनि परेको दिनमा चट्टै छोडेर हिँड्नुहुन्छ हैन, फर्केर जानुहुन्छ, फर्केर हेर्नुहुन्न, एकछिन बर भन्नुहुन्छ, पर पुगेपछि होस् न त भनेर हिँडिदिनुहुन्छ हैन। तर परमेश्वरले पर पुगेकोलाई पनि ओर लिएर नजिक बनाउनुहुन्छ, हरेक कुराबाट स्वस्थ बनाउनुहुन्छ। त परमेश्वर पनि भन्नुहुन्छ रोमीको 10 ठुलो 10:1 भाइ हो भन्नुभएको छ, अथवा भाइ हो, बहिनी हो, दिदी हो हैन। आफ्नो हृदयको इच्छा र तिमीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिमीहरू उद्धार पाऊ। ल, कसको आत्मामा रहेछ त? मैले भनिसकेँ नि, हामीलाई एकदमै मिल्नेले पनि पर छोड्नुहुन्छ, तर परमेश्वरको आत्मामा के रहेछ त? तिमीहरूले उद्धार पाऊ भन्ने रहेछ होइन। आज कसको आत्मामा रहेछ त त्यो उद्धार पाऊ? परमेश्वरको आत्मामा रहेछ। आज जगतमा पवित्र आत्मा कसले लिएर दिनुभयो त? हाम्रा मसीह गुरुले दिनुभयो हामीलाई, यो पवित्र आत्मा दिनुभयो, सच्चा आत्मा दिनुभयो। त आज कुहिएका नसा हड्डी पनि दरिलो कसले बनाउनु भयो? पाठेघर कुहिएको पनि कसले सक्लो बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। आज गवाई पनि सुन्नुभयो नि, पोथ्रा पोथ्रामा बसेर नचाहिँदो मैले चाहिँ मान्छेले देख्दा लाजै मर्दो काम मैले गर्नु पर्थ्यो भने आज परमेश्वरको सन्तान खडा भएर मैले बोल्नु सकेको छु भन्नुभएको छ। केही असजिलो छ त परमेश्वरमा? केही असजिलो रहेछ त? अनि हामी किन असजिलो भयो, अप्ठ्यारो भयो भनेर डराउने त? त परमेश्वर पितालाई धन्यवाद गर्छु हैन। इच्छा त्यो रहेछ परमेश्वरको। म यो गवाई दिन्छु कि परमेश्वरको प्रति तिमीहरूको जोस त छ, तर यो जोस आज्ञा अनुसार छैन। परमेश्वरले प्रष्ट भन्नुभएको छ। हामीमा परमेश्वर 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 पनि भन्छौँ, उद्धार पनि पाऊ भन्नुभएको छ, तर हामी परमेश्वर पाइसकेपछि परमेश्वरलाई हामीले बिर्सिने पनि काम गरिहाल्छौँ हैन। पाइसकेपछि हाम्रो हरेक कुरा भइसकेपछि हामी फर्केर पनि तर्केर कसलाई बिर्सिन्छौँ त? परमेश्वरलाई बिर्सिन्छौँ। त्यही बाहिरकै कार्यमा हामी आउँछौँ। हामी परमेश्वरमा जोस पनि छ, तर जोस अनुसारको काम छैन भन्नुभएको छ हैन परमेश्वरमा। त जोस कस्तो हुनु पर्यो त? परमेश्वर आजदेखि मैले तपाईँलाई ग्रहण गरिसके, त यो अल्छीपन, निराशपन, रोगीपन आजदेखि तपाईँले हटाउनु भयो, सदा सर्वदा यही रहिरहोस् पिता भनेर ह्यापको साथ बोल्नुहोस् कि परमेश्वर धन्यवाद भन्नुहोस्। त्यो कहिले पनि हाम्रो यो अल्छीपन हराउँदै हराउँदैन। हामी आफ्नो बुद्धिले गरेर, हाम्रो कामले गरेर परमेश्वरमा जोस त छ, तर परमेश्वरको आज्ञा अनुसार, उहाँको भनाइ अनुसार छैन। आज पाएको पनि छौँ। हामीलाई अलिकति हालत आयो भने नानीले योभन्दा अगाडि गवाई दिनुभएको थियो नि, मम्मीले पनि दिनुभएको थियो। उहाँमा यति परमेश्वरमा जोस थियो, जाँगर थियो, यति थियो, तर त्यसको बादमा पनि के गरिदियो त दोस्रो आत्माले? उहाँलाई परमेश्वर नसम्झिने बनाइदियो, आमा छोरी नमिल्ने बनाइदियो, घरमा फर्केर नहेर्ने बनाइदियो। त्यो के रहेछ त? उहाँभित्र बसेको दोस्रो आत्माले चलाइदियो। त परमेश्वरमा शक्ति सामर्थ्य के रहेछ त? यो जोस म फेरि पनि फर्काएर ल्याउँछु, मेरो सन्तानलाई म ठाउँमा ल्याउँछु, हैन, मेरो वचन खुलाउँछु, उसलाई म स्वस्थ बनाउँछु भनेर आज खडा भएर सबैको सामुन्ने, तपाईँ हाम्रो सामुन्ने परमेश्वरको घोषणा गर्नुभयो कि भएन त? परमेश्वर सत्य हुनुहुँदो रहेछ। म एकदमै तड्केर हिँडेको रहेछु, म एकदमै भट्केर हिँडेको रहेछु, भड्केर हिँडेको रहेछु। त आज परमेश्वरले मलाई फर्काएर ल्याउनु भयो, पिता हजुरलाई धन्यवाद भनेर भन्नु भएन। आज कति काम हाम्रो सोचले गरेका थियौँ, उहाँ नानीले पनि आज जति पनि गवाई भयो हाम्रो सोचले गरेका थियौँ, हाम्रो बुद्धिले गरेका थियौँ। त परमेश्वर भन्नुहुन्छ तिमीहरूको बुद्धि मेरो लागि केही छैन, त मेरो बुद्धि तिमीहरूको लागि अनगिन्ती आशिष छ भन्नुभएको छ। कसले त? परमेश्वरले। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज यो जोस, यो जाँगर दिनुहुने परमेश्वर, यो वचन एकदमै आँटिलो पोसिलो खुलाउनु हुने हाम्रो अगुवाजनको लागि एकदमै ताली नबजाउने त, एकदमै शिरभन्दा माथि एकदम सम्मान नगर्ने त, हामी झुमेर बस्ने हो त। त परमेश्वर पितालाई धन्यवाद गर्छु। हामी हाम्रै उयो बुद्धिले हिँडेका छौँ। हामीले मान्छेलाई मान्यौँ भने हामीलाई हुन्छ, मान्छेलाई मानेन भने मैले केही पाउँदिनँ भनेर भन्थ्यौँ। हामीले पनि गरेर आएको। त्यो मान्छेलाई गएर ढोग्यो भने, त्यो मान्छेलाई चाहिँ एकदमै सम्मान गर्यो, केही चिज लगेर खुसी पार्यो भने उसले मलाई खुसी दिन्छ भन्ने हाम्रो सोच थियो। तर आज परमेश्वरले तिमीहरूले मलाई केही पनि दिनु पर्दैन, सिर्फ तिमीहरूको आत्मा परिवर्तन गरेर तिमीहरूको आत्माको एकदमै चाहत देऊ, उत्साहित देऊ मलाई, त्यसैमा म खुसी हुनेछु भनेर कसले भन्नुभएछ त? परमेश्वरले भन्नुभएको छ। हैन, मान्छेलाई मानेर केही हुँदैन। त मान्छेभित्र बसेको।